नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक असोज 28 गतेदेखि सुरु भएको छ, अहिले टुङ्गिएको छैन, अझै कहिले टुङ्गिने हो निश्चित पनि छैन। हाम्रो बैठक बस्छ, सर्छ, अनि बैठकमा छलफल पनि पहिला इलेक्सन हो कि पहिला अधिवेशन, नियमित कि विशेष, यस्तै यस्तै कुरा भइरहेको छ, आरोप प्रत्यारोप। यो कुरा बैठकको कुराहरू सुन्दा हेर्दा तपाईँहरूलाई कति वाक्क दिक्क लागेको होला, नलाग्ने कुरा पनि भएन, यस्तो नहुनु पर्ने हो, तर यस्तो कुरा भइरहेको छ। तर यो वाक्क दिक्क भइराख्दै गर्दा हामीले एउटा कुरा मिस गऱ्यौँ कि भन्ने लाग्छ। यसको अर्को पाटो पनि छ, मैले त्यही पाटो आज तपाईँहरूलाई बताउन खोजेको। पहिलो, पार्टीको यो हाम्रो आफ्नो औपचारिक संरचनाभन्दा बाहिर रहनुभएका थुप्रै हाम्रो समर्थकहरू, शुभेच्छुकहरू, सिटिजन्सहरू, अरू मतदाताहरू र त्योभन्दा बाहेक पनि पार्टीसँग सम्पर्क कुनै सम्बन्ध नभएको पनि हुन सक्नुहुन्छ, सिनियर्सहरू होला, नौजवानहरू होला। पार्टीभित्र भइरहेको छलफल अलिकति अर्को कोणबाट पनि तपाईँले हेरिदिनुपर्छ। यो अधिवेशन, चुनाव, विशेष, नियमित भनेको सबै प्राविधिक कुराहरू हो, यसलाई बिर्सिँदै हुन्छ। मुख्य कुरा भनेको नेपाली कांग्रेस पार्टीभित्र अहिले दुईटा विचारको बिचमा एउटा सङ्घर्ष चलिरहेको छ। त्यो विचारको सङ्घर्ष के हो त्यसलाई चाहिँ हेरिदिनुपर्छ। एक थरी साथीहरूको कुरा के छ, जे भइरहेको छ ठिक छ, 23-24 गते घटना भयो, त्यसलाई अब अहिले बिर्छौँ, अब 84को चुनाव आउन लागेको थियो, चुनाव अगाडि सर्यो, 82मा इलेक्सन आयो, इलेक्सनमा जाउँ, भोट मागौँ, इलेक्सन लडौँ, चुनाव जितौँ। म यसलाई राइट रङ केही भन्दिनँ, तर विश्वप्रकाश शर्मा, म लगायतका साथीहरूले यो बिचमा हामीले यति धेरै पार्टीको साथीहरूसँग कुराकानी गऱ्यौँ, पार्टीभन्दा बाहिर बसेको मानिसहरूको कुराकानी सुन्यौँ, कति टेलिफोनहरूमा कुरा आएको छ, मेसेजहरू आएको छ। यो सबै कुराबाट हामीले पाएको कुरा के हो भने 23 र 24 गतेको घटनाहरू त्यसको छुट्टै छलफल होला, तर हामी नेपाली कांग्रेस जस्तो हाम्रो पार्टीको लागि एउटा मेसेज के हो भने स्टप, तिमीहरू जसरी चलिरहेको थियौ ठिक छैन, तिमीहरू लिडर्सहरू तिमीहरू जसरी काम गरिरहेका थियौ त्यो ठिक छैन, तिमीहरू बदलियो, तिमीहरू नबदलिने हो भने तिमीहरूलाई अहिलेसम्म हामी भोट हाल्दै आएको हाम्रो छनौटलाई हामीहरू बदल्छौँ। ठुलो फ्रस्ट्रेसन छ हामीहरूसँग, कति धेरै प्रश्नहरू छ, कति धेरै सुधार भइदियोस् भन्ने चाहनाहरू छ। त्यसैले यो तपाईँहरूकै कुरा सुनेर हामी पार्टीभित्र के भनिरहेका छौँ भने हामी भोट भोट भनेर मात्र नकुदौँ, हामी एकछिन अडियौँ, एकछिन थाम्यौँ, एकछिन गोतलियौँ, तपाईँहरूको कुरा जुन कुरा भन्नुभएको छ त्यो कुरालाई मनन गरौँ, त्यसबाट कति कुराहरू सुधार गर्नुपर्ने कुराहरू सुधार गरौँ, नयाँ कुराहरू सोचौँ, आफूलाई नयाँ बनाएर लिएर जाउँ। हाम्रो कोर भ्यालुजहरू छ, स्वतन्त्रता, समानता, सामाजिक न्याय, यो कुरा बदलिन्न, हामी त्यो प्रति गौरव पनि गर्छौँ। तर यो बेलामा नागरिकहरू हामीहरूसँग रिसाएको कुरा हो, किन रिसाएको भन्ने कुरालाई बुझ्नु पर्यो, त्यसको आधार आफूलाई सच्याउनु पर्यो। हामीले त्यसलाई सच्याउने कुरा भनेको नै यो पटक 23-24 गते नागरिकहरूले व्यक्त गरेको यो आफ्नो आक्रोशप्रतिको सम्मान पनि हो। त्यसैले अहिले भित्र छलफल चलिरहेको वा बहस भइरहेको कुरा अधिवेशन अगाडि कि पछाडि भन्ने कुरा होइन, पार्टी रिफर्म गर्ने कि नगर्ने भन्ने कुरा हो। त्यो रिफर्मको एजेन्डा मेरो एजेन्डा हो र यिनीहरूले मेरो एजेन्डा हाम्रो कुराहरू लिएर पार्टीभित्र लडिरहेका छन् भन्ने कुरा तपाईँले बुझिदिनुपर्छ। मेरो दोस्रो कुरा पार्टीको विभिन्न तहमा बसेर काम गरिरहेका साथीहरूलाई हो। तपाईँहरूले पनि अहिले कति खबरहरू पठाइराख्नु भएको छ, यत्रो लामो समय किन लागेको भनेर आत्तिनु भएको छ, कतिजना साथीहरू रिसाउनु भएको छ। म यो कुरालाई बुझ्छु, अरू अरू पार्टीहरू आइसक्यो, कोही आन्दोलनमा आएको छ, कोही चुनावमा भोट माग्न आएको छ भनेर। तर एकछिन सोचौँ है, हामीले अहिले अडान छाडिदिनु भने के हुन्छ? पार्टीभित्र के पनि सुधार हुँदैन। पार्टीभित्र सुधार नभएर हामी ल एकछिनलाई मानौँ हामी सबै कुरा छोडेर इलेक्सन भनेर मात्र आयौँ ल, अनि यही नेता यही नीति जस्ताको तस्तै पार्टी राखेर अनि इलेक्सनमा नेपाली कांग्रेस आउँदै गर्दा तल भोट माग्न जान्छ तपाईँहरू हो नि, तपाईँहरू भोट माग्न जान सक्नुहुन्छ? तल हाम्रो साथीहरू हिजो हामीलाई भोट हालेको मानिसहरू कतिखेर कांग्रेस आउँछ र भोट हालौँ भनेर कुरेर बसिरहेको छ, तपाईँहरूले भन्नुभएको छ छैन। त्यसपछि हामीले अहिले लिइरहेको अडान ठिक छ कि छैन तपाईँले यसरी हेरिदिनुपर्छ। यो अडान निरन्तरताको लाई रोकौँ, रूपान्तरणमा जाउँ भन्ने कुरालाई। कतिपय साथीहरूले के भनिराख्नु भएको छ, माथि हामी तपाईँले पनि सुन्नुभएको छ, अधिवेशन भनेको के हो र, यसले सभापति फेर्छ, यसले नेता फेर्छ, त्यो होइन। कतिले के भनिराख्नु भएको छ, हामीले ढिलो गऱ्यो भने हामी हार्छौँ, हार्ने कुराको डर के हो र? कतिले भनेको पार्टी फुट्छ, सत्यको पक्षमा उभिँदा फुट्दैन, झन् जुट्छ, झन् ताकत बढ्छ। हाम्रो प्रयास भनेको नेपाली कांग्रेस पार्टीलाई सुधार्ने प्रयास हो, नेपाली कांग्रेस पार्टीलाई सान्दर्भिक बनाउने प्रयास हो, नेपाली कांग्रेस पार्टीलाई ठिक ठाउँमा उभ्याउने प्रयास हो। भोट माग्न जानुभन्दा पहिला भोटरलाई भोट माग्नका निम्ति योग्य नेपाली कांग्रेस बनाउने कुरा, किनकि सुधार पहिला, त्यो सुधारले विश्वास सिर्जना गर्छ अनि बल्ल त्यो विश्वासबाट भोटको शक्ति आर्जन गरौँला नि, त्यो गर्ने क्रममा यो पटक हारे हारौँला नि, तर ठिक ठाउँमा उभिनु पर्यो भन्ने कुरा हो। त्यसैले म पार्टीको तल्लो तहमा विभिन्न तहमा बसेर काम गरेको साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले धैर्य राखिदिनुपर्छ, नियमित जे काम गरिराख्नुपर्छ पार्टीको ती कामहरू गरिराख्नु होला। हामी इलेक्सनमै जाने हो, त्योभन्दा अर्को विकल्प के पनि छैन, त्यो पनि तल नागरिकलाई तपाईँले बताउनु होला र आफ्नै पार्टीको कमिटीभित्र पनि व्यापक रूपमा संवाद गर्नुहोला। हाम्रो बिचमा अहिले संवाद भइरहेको छैन, तर संवाद गर्नुपर्नेछ र आफ्नो भित्र मात्र होइन, पार्टीभन्दा बाहिर हाम्रो काम, हाम्रो क्यारेक्टर भनेको सोसाइटीमा, सबै ठाउँमा, कम्युनिटीमा सद्भाव कायम गर्ने हाम्रो काम, उत्तेजना फैलाउने हाम्रो काम होइन। यसका निम्ति तपाईँहरूले पार्टीभन्दा बाहिर पनि अरू पार्टीको साथीहरूसँग कुराकानी गर्नुहोस्, नयाँ साथीहरूसँग कुराकानी गर्नुहोस्, नौजवानहरूसँग कुरा गर्नुहोस्, उनीहरूको कुरा सुन्नुहोस्। यसले हामी सबैलाई मद्दतै पुर्याउँछ। तपाईँहरूले यत्रो ठुलो आड भरोसा दिनुभएको छ, केही समय लाग्ला, निर्णय थोरै ढिलो होला, तर निर्णय गलत हुन दिन्नौँ। गलत हुने छुट पनि कसैलाई छैन। र यो पटक हामी न झुक्छौँ न झुक्किन्छौँ। नमस्कार जनता।
अब युवाहरूको आवाज दबाएर कहाँ दबिन्छ र? धेरै भाषण अनि शासन सबैलाई मन पर्दैन, मलाई मात्र होइन। सुरुवात म एउटा सन्देशबाट गर्न चाहे। नेपाली काङ्ग्रेसले अब पनि समयमा युवालाई नअटाउने हो भने अब युवाले नेपाली काङ्ग्रेसलाई अटाउनेछ। आजको राजनीति हिजोको पुरानो फर्मुलाबाट अब चल्दैन। जेनेरेसन जेडले चाहेको राजनीति भनेको अथेन्टिक, अकाउन्टेबल र एक्सन ओरिएन्टेड हुनुपर्छ। नेपाली काङ्ग्रेसले इतिहास बनायो, अब युवाहरूले नेपाली काङ्ग्रेसको भविष्यको डिजाइन गर्छ। भविष्य उधारोमा होइन, खन्ती, नगद र हाताहातीमा हुनुपर्छ। सिधा कुरा छ, समयमा नियमित महाधिवेशन नत्र विशेष महाधिवेशन। कसैलाई केही भन्नु छ आउनुहोस्, बाहिर गएर चिया गफ गरौँला। हाम्रो सन्देश स्पष्ट छ, ओल्ड भ्याल्युज न्यू भाइब्स, यही हो नयाँ नेपाली काङ्ग्रेस। धेरै बोल्न चाहिन, मेरो पोइन्ट अफ भ्यू मैले राखेँ।
हामीलाई लागेको थियो भाद्र 23 र 24 गते पछाडिको अवस्था पछाडि केही समय लगत्तै नेपाली कङ्ग्रेस पार्टीले वास्तवमा अहिले 54% महाधिवेशनका प्रतिनिधिहरूले जुन विषयवस्तुहरू उठान गर्नुभएको छ त्यो विषयवस्तुहरू वास्तवमा केन्द्रीय कार्य समिति र अग्रज नेतागणहरूबाटै वास्तवमा आउँछ होला भन्ने अवस्था लागेको थियो। तर अहिले परिस्थिति हेर्दाखेरि असोजको 29 गते सुरु भएको केन्द्रीय कार्य समितिको बैठक एक महिना बित्दै गर्दा त्यसको निर्णय नआउने र खास गरिकन 54% स्वाभिमान महाधिवेशन प्रतिनिधिहरूले स्वतःस्फूर्त रूपमा हस्ताक्षर गरेर विधानको धारा 17 को धारा 2 बमोजिम आफ्नो अधिकारको प्रयोग गरेर विशेष महाधिवेशन माग गरेको कुरालाई आज उहाँहरूले विभिन्न नाम दिइराख्नु भएको छ। कतिपयले कृति हस्ताक्षर भनिरहेको राख्नु भएको छ, कतिपयले पार्टी कब्जा गर्न खोज्नुभयो भन्ने राख्नु भएको छ भने कतिपयले पार्टी विभाजनसम्मको एउटा अवस्था सिर्जना हुन पुग्छ भन्ने खालका विषयवस्तुहरू आज नेतागणहरूबाट आइराखेको छ। म आग्रह गर्न चाहन्छु, हामीले नेतागणहरूको केन्द्रीय कार्य समितिमा उहाँहरूले राखेको धारणा हेऱ्यौँ, उहाँहरूले राखेको धारणा तपाईँ हामी युवा पुस्ताले हेर्दै गर्दा के हामीलाई लाग्छ, हामीलाई आज विश्वास छ कि ती केन्द्रीय कार्य समितिमा रहनुभएका नेतागणहरूले हाम्रो भावनाको हाम्रो प्रतिनिधित्व गर्न सक्नुहुन्छ भन्ने विश्वास आज हामीले गर्न सक्छौँ। यो हलमा उपस्थित तमाम युवा साथीहरू गर्न सक्नुहुन्छ, सक्नुहुन्न। त्यसकारणले म आग्रह गर्न चाहन्छु कि तपाईँहरूले यो वा त्यो बहाना गरेर खास गरिकन नियमित महाधिवेशन समय पुग्दैन भनेर बहाना गर्ने अनि विशेष महाधिवेशनलाई यो वा त्यो नाममा टार्ने जो प्रयत्न गरिराख्नु भएको छ, म आग्रह गर्न चाहन्छु, यो मञ्चबाट आग्रह गर्न चाहन्छु नेतागणहरूलाई, तपाईँहरूलाई इतिहासले सराप्नेछ, तपाईँहरूलाई इतिहासले धिक्कार्नेछ। तपाईँहरूले आजको यो बदलिँदो परिस्थितिमा युवाहरूको भावनालाई नबुझिकन अगाडि बढ्नुभयो भने तपाईँहरूलाई इतिहासले धिक्कार्नेछ। त्यसकारणले म आग्रह गर्न चाहन्छु, तपाईँहरूले अब विशेष महाधिवेशनलाई रोक्ने अवस्था छैन। तपाईँहरू सुध्रिनुहोस् कि तपाईँहरूले अहिलेको यो पुस्तान्तरण र रूपान्तरण सहितको काङ्ग्रेसले खास गरिकन फागुन 21 गते हुने निर्वाचनमा जाने र त्यो 21 पछिको निर्वाचनलाई बाट प्राप्त म्यान्डेटका आधारमा काङ्ग्रेस सहित यो मुलुकलाई एउटा निकास दिनुपर्नेछ। त्यतातर्फ म आग्रह गर्न अनुरोध गर्दै खास गरिकन म आग्रह गर्न चाहन्छु, म भर्खर एक हप्ताको मेरो धादिङको उत्तरी क्षेत्रको रुमी भ्याली र खनियावास गाउँपालिकाको भ्रमण सकेर हिजो बेलुका मात्रै काठमाडौँ आइपुगेको। जनता अहिले पनि काङ्ग्रेसबाट टाढा छैन। जनता खास गरिकन काङ्ग्रेसका पुराना नेताहरू, चार पुस्ताका नेताहरूसँग आजित छन्। युवा नेता आउँदाखेरि कङ्ग्रेसको जनमानसमा अहिले पनि विश्वसनीयता घटेको छैन। यो विषय पनि तपाईँहरूको बिचमा राख्दै गर्दा आयोजकलाई एकपल्ट पुनः धन्यवाद ज्ञापन गर्दै।